नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११६। विभीषण सीतालाई रामचन्द्र कहाँ लिएर आउँछन्। महाबुद्धिमान बानर हनुमान कमलको पात जस्तो आँखा भएका धनुर्धारीहरूमध्येका श्रेष्ठ रामचन्द्रलाई प्रणाम गरी भन्न लागे, जसका लागि हामीले यो सब उद्योग गरेको हो र जो हाम्रै लागि सिद्धि हुन्, ती शोकले पीडित भइराखेकी सीतालाई तपाईँले भेट्नमा उचित छ। शोकले व्याकुल परिराखेकी, आँखाभरि आँसु गरेकी सीता तपाईँको विजयको समाचार सुन्दा प्रसन्न भइन् र तपाईँको दर्शन गर्ने अभिलाषा प्रकट गरिन्। पहिलेको परिचयले गर्दा ममाथि पत्यार भएकोले उहाँले म पतिलाई भेट्न चाहन्छु भन्नुभयो र अनि आँखाभरि आँसु गर्नुभयो। धर्मात्माहरूमध्येका श्रेष्ठ रामचन्द्रजी हनुमानले यसो भनेको सुन्दा आँखाभरि आँसु गरेर विचार गर्न लाग्नुभयो। लामो लामो सास फेर्दै भुइँतिर हेरेर उहाँले मेघ समानका काला आफूनेर उभिराखिएका विभीषणलाई भन्नुभयो, दिव्य अङ्गराग तथा गहनाले सुशोभित गराएर र टाउकोदेखि नुहाउन लगाएर सीतालाई झट्टै मकहाँ लिएर आऊ। रामचन्द्रको आज्ञा पाउन साथ विभीषण झट्टै अन्तःपुरभित्र गएर आफ्ना स्वास्नीहरूद्वारा आफू हाजिर भएको खबर सीताजी कहाँ पठाए। श्रीमान राक्षसराज विभीषण टाउको नेर हात जोडेर सीतालाई हेर्दै नम्रता साथ भन्न लागे, हे जानकी, दिव्य अङ्गराग र गहनाले आफूलाई सिँगारेर हजुरले सवारीमा राज हुनु पर्यो। हजुरको कल्याण होस्। रामचन्द्रजीले हजुरसँग भेट गर्न खोज्नु भएको छ। विभीषणको यो कुरा सुन्दा सीताले भन्नुभयो, हे राक्षसराज, मेरो त स्नान नगरिकन नै आफ्ना पतिदेवको दर्शन गर्ने इच्छा छ। सीताको यो कुरा सुनेपछि हजुरका पति रामचन्द्रले जसो भन्नुभएको छ हजुरले सोही गर्नमा उचित पर्दछ भनी विभीषणले जवाफ दिए। विभीषणको यो कुरा सुनेपछि आफ्ना पतिलाई नै देवता सम्झने पतिव्रता सीताले पति भक्तिले गर्दा भइगयो, त्यसै गर्दछु भन्ने जवाफ दिइन्। यसपछि यिनले टाउकोदेखि स्नान गरिन्, श्रृङ्गार गरिन् र बहुमूल्य गहना तथा पोसाक समेत पहिरिन्। यस प्रकारसँग सुशोभित भएकी सीतालाई राम्रा राम्रा लुगाले बेरिराखेको पाल्कीमा बसालेर रक्षाका लागि अनेक राक्षसहरूलाई साथमा लिई विभीषणले रामचन्द्र भएको ठाउँमा लिएर आए। महात्मा रामचन्द्र ध्यान गर्न लाग्नु भएको छ भन्ने थाहा पाउँदा पाउँदै पनि प्रफुल्लित अन्तस्करणले नम्रतासँग विभीषणले उहाँको नजिक गएर सीताजी आउनुभएको समाचार निवेदन गरे। राक्षसको घरमा धेरै कालसम्म बास गरेकी सीता आइन् भन्ने सुन्दा शत्रुघाती रामचन्द्रको हृदयमा रिस, हर्ष र दीनता यी तीनै एकै बाजी उत्पन्न भए। पाल्कीमा बसेर आएकी सीताको बारेमा केही विचार गरेर रामचन्द्रले अलिकता पनि प्रसन्न नभएको जस्तो गरेर विभीषणलाई भन्नुभयो, सदा मेरो विजयको चाहना गर्ने हे सौम्य राक्षसराज, सीतालाई झट्टै म कहाँ लिएर आऊ। रामचन्द्रको आज्ञा पाउन साथ धर्मात्मा विभीषण झटपट त्यहाँ भएका सबैजनालाई हटाउन लागिहाले। चपकन पगरी पहिरिएका राक्षस ढोकेहरू हातमा लट्ठी र बेत लिएर सबै योद्धाहरूलाई हटाउँदै चारैतिर घुम्न लागे। बानर, भालु तथा राक्षसहरूको जमात त्यहाँबाट जाने आज्ञा पाएकोले निकै टाढा जान लाग्यो। जसरी हावाको झोक्काले गर्दा समुद्रमा खलबल हुन थाल्दछ, त्यसै गरी त्यहाँको जमात एकातिर पन्चिँदाखेरि ठुलो कोलाहल हुन लाग्यो। यहाँबाट हट्नु परेकोले जमातलाई निकै हडबडाएको देख्दा रामचन्द्रले यिनीहरूमाथि दया देखाएर झोक्किँदै भिड हटाउन लागेका ढोकेहरूलाई रोकिदिनुभयो। झोक्किँदै आँखाको तेजले सबैलाई हटाउने हो कि जस्तो गरेर रामचन्द्रजी महाबुद्धिमान विभीषणलाई हप्काए जस्तो गरेर भन्न लाग्नुभयो, मसित सोधपुछ नगरी किन तिमीले यिनीहरूलाई यसरी दुःख दिएको? यो हल्ली खल्ली मचाउने काम बन्द गरिदेऊ। यी सब मेरा आफन्तै हुन्। घर, लुगा, पर्खाल, छेकबार इत्यादि गरिएका मानिसहरूलाई हटाउने राजा कहाँ हुने यी व्यवहार मध्ये कुनै पनि आइमाईका लागि पर्दा हुन सक्दैन। पतिव्रता धर्म नै यिनीहरूको एकमात्र पर्दा हो।
खास गरेर दुःखको समयमा, आपत्ति आइपरेको बेलामा, युद्धमा, स्वयंवरमा, यज्ञमा, विवाहमा आइमाईले सबैको अगाडि देखा पर्नु दोष सम्झिन्न। सीता अहिले विपत्तिमा परिराखेकी छन् र मानसिक वेदनाले यिनलाई सताइराखेको छ। तसर्थ यस्तो बेलामा र खास गरेर मेरो सामुन्नेमा यिनले सबैको अगाडि पर्नमा केही हानि छैन। अत पाल्की छोडेर सीता हिँडेर नै मेरो सामुन्नेमा आउन्। आज सबै बानरले उनको दर्शन गर्न पाउन्। रामले यसो भनेको सुन्दा विभीषण मनमा केही सशङ्कित भएर नम्रतापूर्वक सीतालाई उनीनेर लिएर गए। लक्ष्मण, सुग्रीव, हनुमान यी सबै रामचन्द्रका कुरा सुन्दा मनमा बडो दिक्क मानिरहेका थिए। लाजले गर्दा यता सीता पनि खुम्चिँदै आफ्नो शरीरभित्रै पस्न लागेको हो कि जस्तो गरेर विभीषणको पछि पछि लागि रामनेर आइन्। आफ्नो पतिदेवलाई नै देवता सम्झिने भएकी अति राम्रो अनुहार परेकी सीताले विस्मय, हर्ष र स्नेहले गर्दा धेरै बेरसम्म आफ्ना पतिको राम्रो मुख हेरिरहिन्। धेरै दिनदेखि हेर्न नपाएको पूर्णिमाको चन्द्रमा जस्तो आफ्ना प्रिय रामचन्द्रको मुखमण्डल हेर्न पाउँदा सीताको मनको क्लेश हटेर गएर उनको मुख निर्मल चन्द्रमा जस्तो देखिन लाग्यो।